आज चाहिँ हामी आजको क्लासतर्फ हामी जानेछौँ है त।
जय।
अनि आजको विषय चाहिँ विशेष गरी मण्डली के हो भन्ने कुरा।
जय मसीह।
अनि आज चाहिँ हामी अलिकति चाँडो भ्याउनेछौँ, सकेसम्म मिलेसम्म 10 मिनट अगाडि नै हामी भ्याउनेछौँ, ताकि हामी चाहिँ तपाईँ र म यसमा चाहिँ धेरै प्रश्नहरू आउँदो रहेछ अनि त्यो प्रश्नहरूलाई हामी यहाँबाट नबुझेका कुराहरूलाई हामी छलफल पनि गर्नेछौँ। किनभने मण्डली चाहिँ सम्पूर्ण विश्वासीहरूसँग जोडिने एउटा विषय भएको कारणले गर्दा प्रश्नहरू आउनु नौलो कुरा होइन। अब पहिला सुरुमा यो मण्डली के हो, अब यो मण्डली के हो भन्ने कुरा किन यतिको गहन छ भनेर भन्दाखेरि चाहिँ हरेक विश्वासीको परिचयमा मण्डली लुकेकै हुन्छ होइन, त्यहाँ जोडिएकै हुन्छ। अब कसरी भन्दाखेरि अब सुरुमा तपाईँले विश्वास गरिसकेपछि तपाईँले ल म चाहिँ प्रभुलाई विश्वास गर्छु भनिसकेपछि अब तपाईँ कुन मण्डलीमा जाने भन्ने कुरा हुन्छ। अनि तपाईँलाई विश्वासमा डोर्याउनको लागि पनि त्यो मण्डलीले तपाईँलाई सहायता गरेको हुन्छ। अनि त्यसपछि हामी एकअर्काको परिचयहरू सोद्धा आदान प्रदान गर्दा पनि के हुन्छ भन्दाखेरि तपाईँ कुन मण्डलीबाट भन्ने कुरा हाम्रो दिमागमा आइहाल्छ होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मण्डली कस्तो छ र त्यो मण्डलीले के कस्तो कुराहरू सिकाइरहेको हुन्छ भन्ने कुरा पनि यसमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। कतिवटा मण्डलीलाई चाहिँ मण्डलीकै नामबाट हामी ल यो चाहिँ जान हुने मण्डली रहेछ, यो चाहिँ जान नहुने मण्डली रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ। र अब मण्डली भनेको मण्डलीको वास्तविक अर्थ के हो, मण्डलीलाई मानिसहरूले के कस्तो रूपमा बुझिरहेका छन् र खास अर्थ के हो भन्ने कुरा चाहिँ आज हामी हेर्नेछौँ, आज हामी बुझ्नेछौँ है त। ल अब पहिला सुरुमा चाहिँ सामान्य बुझाइ, मानिसहरूको सामान्य बुझाइ के छ त मण्डलीको विषयमा? मण्डलीको अब हामीले मण्डली मण्डली त भन्छौँ, बाइबलले पनि मण्डलीको बारेमा सिकाएको छ, तर मानिसहरूले के बुझिरहेका छन् भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिला सुरुमा यो नेपालीमा गिर्जाघर भनेर हामीले पढ्थ्यौँ। हामी 2-3 क्लासमा हुँदाखेरि चाहिँ मण्डली भनेको गिर्जाघर हो भनेर भन्थ्यो होइन। अनि यो गिर्जाघर भन्ने शब्द चाहिँ विशेष गरी रोमन क्याथोलिकहरूको मण्डलीलाई भन्ने गरिन्छ। अब रोमन क्याथोलिकहरूको मण्डली चाहिँ अब अलिकति उहाँहरूको सङ्गठन अलिकति बलियो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू जतिसुकै विकट ठाउँहरूमा उहाँले सुरु गरे पनि अब राम्रै खालको उहाँले चाहिँ सुरु गर्नुहुन्छ, किनभने उहाँहरूसँग धेरै लगानीहरू छ होइन। अनि फेरि कतिजनाले चाहिँ के पनि बुझ्छन् भन्दाखेरि चाहिँ इसाईहरूको प्रार्थना गर्ने ठाउँ, यसमा ठाउँ भन्ने शब्दलाई तपाईँले अलिकति ख्याल गर्नु होला। अनि प्रार्थना गर्ने ठाउँ होइन। अनि हाम्रो चाहिँ के हुन्थ्यो भने हाम्रो पाल्पामा एउटा हेब्रोन चर्च छ, अनि त्यो सडकको छेउमा छ, अनि त्यसको गेटमा चाहिँ क्रुस टाँगिएको छ, क्रुस बनाइएको छ। अनि त्यो कहिलेकाहीँ अरू मानिसहरू, सामान्य मानिसहरू हिँड्दा पनि त्यो चर्चलाई आएपछि उहाँहरूले यसरी ढोग्नुहुन्थ्यो होइन, यसरी 3 पटक ढोकेर उहाँहरू चाहिँ जानुहुन्थ्यो। त्यो भनेको चाहिँ मलाई ल यो चाहिँ एकदमै पवित्र छ है, यो चाहिँ शुद्ध छ, यो चाहिँ ईश्वर हो। यद्यपि उहाँहरू चाहिँ इसाई चाहिँ होइन, तर एउटा हिन्दू नै भए पनि अथवा अन्य जाति नै भए पनि एउटा भक्तिपूर्ण एउटा भाव चाहिँ उहाँहरूले दिनुहुन्थ्यो। अनि यो ठाउँलाई चाहिँ अलिकति बढी महत्त्वपूर्ण दिनुहुन्थ्यो। अब हामीले पनि यहाँनिर प्रश्न सोद्धा अब तपाईँहरू कतिजना नयाँ पनि हुनुहुन्छ, बेसिकमा जोडिनु भएको छ होइन। हामीले पनि के समग्रमा के सोचिरहेका छौँ भन्दाखेरि मण्डली भनेको चाहिँ एउटा सङ्गतिमा हुने भेला, सङ्गति गर्नको लागि भेला हुने भवन हो भन्ने चाहिँ हामीले भन्ने गर्छौँ। एकअर्काको परिचय दिँदा पनि हेलो तपाईँको नाम के हो, मेरो नाम फलाना, म फलाना ठाउँबाट, म यो मण्डलीबाट, अनि मेरो मण्डली चाहिँ यो ठाउँमा रहेको छ भनेर चाहिँ हामी चाहिँ भन्छौँ होइन। अनि त्यो भन्दाखेरि समग्रमा हामीले भवनलाई नै हामीले चाहिँ रिफर गरिरहेका हुन्छौँ होइन, भवनलाई नै हामीले चाहिँ प्रतिबिम्बित गरिरहेका हुन्छौँ यो मण्डली भन्ने शब्दको अर्थमा। तर वास्तवमा बाइबलले सिकाएको मण्डली चाहिँ के हो त होइन, यो चाहिँ आज हामी बुझ्नेछौँ। र यो प्रश्नमा मैले लेखेको छु यो मण्डली भनेको के हो, तर योभन्दा पनि महत्त्वपूर्ण चाहिँ के छ भन्दाखेरि चाहिँ मण्डली भनेको को हो भन्ने भने चाहिँ अलिकति राम्रो प्रश्न बन्छ होइन। किनभने मण्डली भनेको चाहिँ यो हामीले बुझ्छौँ भवनहरू हो होइन, यो चाहिँ ठाउँ हो, तर मण्डली भन्नलाई भनेको ठाउँ होइन है, मण्डली भनेको चाहिँ मानिसहरूको समूह हो। अब यो कुरालाई हामीले अलिकति यतातिर हेरौँ। ल अब हेर्नुहोस् त, मण्डलीको खास अर्थ के हो त होइन। हामीले त बुझिरहेको हुन्छौँ मण्डली भनेको अब ठाउँ हो, तर मण्डलीको खास अर्थ के हो? मण्डली शब्दको पहिलो विश्लेषण मण्डलीको निर्माता। अब यहाँ यो मण्डलीको निर्मातालाई तपाईँले बुझ्नु होला, मण्डलीलाई सुरु गर्ने र मण्डली शब्द सबैभन्दा पहिला सुरुमा बाइबलमा सुरु गर्नुहुने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो निर्माता हुनुहुन्छ है। अनि त्यसपछि मण्डलीको निर्माता ख्रीष्ट येशूद्वारा पत्रुसलाई गरिएको थियो होइन। अनि यो पत्रुस भनेको को हो, पत्रुसलाई किन गरियो? अब पहिला सुरुमा त के के भनिएको थियो त्यो हेरौँ। मत्ती 16 अध्यायको 18 म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन् होइन। अब यहाँनिर के भनेको छ, पत्रुसमाथि त्यो मण्डलीलाई चाहिँ स्थापित गर्ने कुरा छ होइन। अब यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ पत्रुसले चाहिँ सुरुको होइन इनिसियल पार्ट भनेको सुरुको पार्टहरू, सुरुको भागहरू मण्डलीलाई अगुवाई गर्ने कुरामा चाहिँ उसले साथ दिनेछन्। अब किन पत्रुस नै भनेर भन्दाखेरि चाहिँ किनभने पत्रुस चाहिँ येशू ख्रीष्टको प्रेरितहरूको चेला थिए होइन। पत्रुसले चाहिँ अब त्यो येशू ख्रीष्ट स्वर्ग गएपछि उहाँहरूको 12 जना चेलाहरूलाई अनि लगायत अरू सम्पूर्ण मण्डलीहरूलाई चाहिँ डोर्याउनु पर्ने थियो त्यसको लागि। अनि यहाँबाट यो पत्रुसको जीवनबाट हामीले के पनि पाउँछौँ भन्दाखेरि अब पत्रुस एकदमै पढ्न धेरै नजान्ने अनि बोल्न नजान्ने मानिस भए तापनि परमेश्वरले त्यही पत्रुसलाई नै चुन्नुभयो होइन, ताकि चाहिँ त्यहाँबाट पवित्र आत्माको एउटा शक्ति देखियोस् होइन। यदि कोही एकदम टाठो बाठो बोल्न जान्ने मान्छेलाई उहाँले चाहिँ चुन्नुभन्दा एउटा बोल्न नजान्ने होइन, अलिकति स्ट्रगल गर्ने मान्छेलाई नै उहाँले चाहिँ चुन्नुभयो। किन भन्दा यदि बोल्न जान्ने मान्छेलाई चुनेको भए चाहिँ ए ल यो यसमा चाहिँ बोल्न जान्ने मान्छे थियो अनि उसको कारणले गर्दा त्यो मान्छेको ट्यालेन्टले गर्दा अलिकति त्यो मण्डली निर्माण भएको कि भन्ने प्रश्न पनि हामीले अब त्यो पनि सोध्न सक्दैनौँ। किनभने परमेश्वरले चाहिँ पत्रुसलाई होइन एउटा धेरै नपढेको होइन, धेरै बोल्न नजान्ने अलिकति डरपोक पनि मान्छेलाई, किनभने पत्रुसले चाहिँ डराएर येशू ख्रीष्टलाई 3 पटक इन्कार गरेको छ होइन। त्यस्तो मान्छेलाई, इन्कार गर्ने मान्छेलाई पनि परमेश्वरले चाहिँ के भन्नुभएको छ, तिमीमा चाहिँ है म चाहिँ मेरो मण्डली स्थापना गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुनेछ। अब यो नरकले चाहिँ पहिलादेखि नै चिन्ता दिएको, तपाईँको सृष्टिको प्रारम्भदेखि नै जब चाहिँ मानिसले परमेश्वरको मार्ग होइन, परमेश्वरसँगको सङ्गतिमाथि होइन आफ्नो पाप चाहिँ रोजेको कारणले गर्दाखेरि, आफै चाहिँ परमेश्वर जस्तै हुन खोजेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ अब नरक पाए होइन, उनीहरूले चाहिँ स्वर्गको योग्यको भएनन्, पाप गरेको कारणले महिमा उनीहरूको गुम्यो होइन। तर अब नरकले चाहिँ अब मानिसहरूलाई चाहिँ दबाएर राखेको कारणले गर्दाखेरि यहाँ येशू ख्रीष्टले के भन्नुभएको छ, अब यो नरकबाट चाहिँ तिमीहरू विजय हुनुपर्छ भनेर चाहिँ यहाँ यो पापलाई यसले चाहिँ प्रतिबिम्बित गर्न खोजेको छ नरक भनेर होइन। अनि त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले यहाँनिर के भनेको छ, अब यो मण्डली, एउटा मण्डली स्थापना गर्नुपर्छ। धेरै मानिसहरूले मुक्ति पाउन खोजे तर सकेनन्, तर यो मण्डलीले चाहिँ उनीहरूलाई मुक्ति पाउनको निम्ति सहायता गर्नेछ होइन। किनभने मण्डलीले चाहिँ येशूको सुसमाचारलाई समग्रमा चाहिँ प्रचार गर्ने काम गर्छ। अब त्यसपछि तल हेरौँ, मण्डलीको उद्गम शब्द, यो उद्गम भनेको के हो? उद्गम भनेको चाहिँ सुरुको भनेको है, हामी कहाँबाट आयौँ, हाम्रो जरा कहाँ हो होइन। मण्डलीको उद्गम शब्द चाहिँ ग्रिक भाषाको, अब यो ग्रिक भाषा किन भनेर भन्दाखेरि चाहिँ यो येशू ख्रीष्टले त्यति बेला चलेको भाषा, अनि कहिलेकाहीँ यो भाषाको चाहिँ अर्थ चाहिँ कुनै कुनै भाषाको अर्थलाई चाहिँ गहिराइमा जान्नुपर्ने हो भने त्यो भाषा जुन भाषाबाट आएको त्यो भाषाबाट बुझ्यो भने चाहिँ अलिकति राम्रो हुन्छ होइन। अब मण्डलीको उद्गम शब्द ग्रिक भाषाको एक्लेसियाबाट आएको, यो एक्लेसिया भन्ने चाहिँ शब्दबाट चाहिँ मण्डली भन्ने शब्द आएको, अनि जसको अर्थ चाहिँ बोलाइएकाहरू अर्थात् जमात भन्ने हुन्छ होइन। अब यो नेपालीमा त यो मण्डलीको अर्थ एउटा चाहिँ दल भन्ने बुझिन्छ होइन, एउटा सङ्गठन जस्तो भन्ने बुझिन्छ। अब यो ग्रिक भाषा अनुसार चाहिँ बोलाइएकाहरूको समूह भन्ने चाहिँ यहाँ रहेछ होइन। अझै इङ्ग्लिसमा यसलाई एसेम्ब्ली भन्दो रहेछ, अनि त्यसपछि टु कल आउट पनि भन्दो रहेछ होइन। अब मण्डलीले भवनलाई नभएर मानिसहरूको समूहलाई जनाउँछ भन्ने कुरा यसको शब्दबाट, ग्रिकको शब्दबाट नै हामी बुझ्न सक्छौँ, ग्रिक भाषाको शब्दबाट होइन। अनि त्यसपछि मण्डली चाहिँ कुनै निर्जीव वस्तु होइन। निर्जीव भनेको के हो भन्दाखेरि चाहिँ चल्न नसक्ने, नबाँचेको होइन, यो चाहिँ मृत वस्तु होइन। किनभने अब भवन त निर्जीव हो नि त, यो त चल्दैन। तर मण्डली भनेको चाहिँ निर्जीव नभएर सजीव हो, त्यो चाहिँ क्रियाशील हुन्छ, त्यसले चाहिँ काम गर्छ, त्यो चाहिँ चल हुन्छ, चल र अचल हुन्छ नि, स्थिर र चल हुन्छ नि। अनि मण्डली भनेको चाहिँ एकदमै चल हुने कुरा हो होइन, यो चाहिँ जीवित हुने कुरा हो। अनि यसले चाहिँ परमेश्वरको आराधना गर्नको निम्ति, परमेश्वरलाई महिमा दिनको निम्ति, अनि परमेश्वरको मुक्तिको कामलाई सघाउनको निम्ति होइन, परमेश्वरको एउटा औजार बन्नको निम्ति चाहिँ सधैँभरि यो चाहिँ स्थिर हुँदैन, यो चाहिँ जहिले पनि स्थिर हुँदैन भन्दा पनि विश्वासमा त स्थिर हुन्छ, तर यो चाहिँ काम गरिरहन्छ, यसले चाहिँ यो जीवित भइरहन्छ, यो क्रियाशील भइरहन्छ। अब मण्डलीको परिभाषा अब धेरै हुन सक्छन्, अब धेरै प्रकारले गर्न सकिन्छ र पहिला पनि धेरै विधहरूले गरिसक्नु भएको छ। तर अब सर्वमान्य परिभाषा चाहिँ के हो त भन्दाखेरि चाहिँ परमेश्वरमा येशू ख्रीष्टको नाउँमा उहाँलाई विश्वास गर्नको लागि बोलाइएको मानिसहरूको जमात। अब यहाँनिर त लेख्दाखेरि येशूको नाउँमा बोलाइएका मानिसहरूको जमात मण्डली हो भनेर छोटकरीमा लेखिएको छ होइन। यो यसलाई यति भन्दा पनि यसको अर्थ लगभग लगभग आउँछ, तर अझै यसमा परमेश्वरद्वारा होइन येशू ख्रीष्टको नाउँमा बोलाइएका मानिसहरूको जमात चाहिँ मण्डली हो भनेर भन्दा चाहिँ अझै यसको मण्डलीको चाहिँ परिभाषा अझै स्पष्ट हुन्छ। भनेपछि अब येशू ख्रीष्टको नाउँमा बोलाइनु पर्दो रहेछ एउटा कुरा होइन, अनि त्यो चाहिँ परमेश्वरले नै प्रबन्ध गर्नुभएको, अनि मानिसहरूको समूह चाहिँ मण्डली हो भन्ने कुरा हामीले अब बुझेका छौँ। अब मण्डलीको दुईवटा आयामहरू छन्। आयाम भनेको चाहिँ क्षेत्रहरू है। अब यो क्षेत्रहरू भनेर भन्दै गर्दाखेरि अब यहाँ दुई प्रकारको मण्डलीहरू हामी देख्न सक्छौँ। एउटा चाहिँ स्थानीय मण्डली होइन, अनि यो स्थानीय मण्डली भनेको चाहिँ परमेश्वरद्वारा प्रबन्ध गरेको मानवीय सङ्घ होइन। यो सङ्घलाई चाहिँ अलिकति ख्याल गर्नु होला, यो चाहिँ मानवीय सङ्घ हो। सङ्घ भनेको संस्था जस्तो अर्गनाइजेसन भन्छ होइन। अनि यो चाहिँ परमेश्वरद्वारा नै प्रबन्ध गरिएको हुनुपर्छ होइन। यस्तो सङ्घहरू त फेरि जति पनि छ, अब जस्तै हाम्रो युवा क्लब, बाल क्लब भन्छौँ, अनि विभिन्न किसिमका पार्टीहरू होइन, राजनीतिक पार्टीहरू पनि एउटा सङ्घ नै हो। तर मण्डली र त्यसमा चाहिँ के फरक छ भनेर भन्दाखेरि चाहिँ मण्डली चाहिँ परमेश्वरद्वारा नै प्रबन्ध गरिएको। अब त्यो पार्टीहरूको होइन अथवा क्लबहरूमा चाहिँ परमेश्वरको उपस्थिति छैन होइन। फेरि यो परमेश्वरको उपस्थिति छैन भन्दा पनि परमेश्वर सर्वव्यापी हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ, तर उहाँले त्यसमा उहाँको नाउँमा चाहिँ त्यो बोलाइएको होइन होइन। उहाँद्वारा प्रबन्ध गरिएको भन्दा पनि मानिसहरू आफै कुनै अर्कै उद्देश्यको लागि होइन उनीहरू चाहिँ भेला भएका हुन्। तर मण्डली चाहिँ येशू ख्रीष्टको नाउँमा परमेश्वरद्वारा प्रबन्ध गरिएको मानवीय सङ्घ हो होइन, समूह हो। त्यसपछि यो चाहिँ दृश्यगत आयाम हो होइन। मण्डलीको दुईवटा आयामहरू छन्, एउटा चाहिँ दृश्यगत आयाम जुन चाहिँ स्थानीय मण्डली हो, अर्को चाहिँ अदृश्य हुन्छ, त्यो चाहिँ अहिले हामी तल हेर्छौँ। दृश्यगत भनेको चाहिँ देख्न सकिने। आज हामीले तपाईँको मण्डली कहाँबाट हो भनेर भन्छौँ होइन, मेरो मण्डली फलानाबाट। अनि जब हामी त्यहाँनिर जान्छौँ त्यो ठाउँमा चाहिँ रहन्छ, अनि हामी त्यो जब मण्डली चाहिँ एकसाथ भेला हुन्छ तब हामी चाहिँ त्यहाँनिर चाहिँ ल यो मण्डली रहेछ भनेर हामी त्यसलाई चाहिँ देख्न सक्छौँ। अब यो मण्डलीको चाहिँ नाम हुन्छ, प्रशासन हुन्छ, क्षेत्रगत सीमितता हुन्छ होइन। यो चाहिँ अब स्थानीय मण्डली भनेको तपाईँको मण्डली, तपाईँको मण्डलीको नाम के हो? मेरो मण्डलीको नाम महिमा ब्याप्टिस्ट मण्डली होइन, त्यो मेरो स्थानीय मण्डली हो, त्यो मेरो सीमित स्थानमा मात्र छ। जस्तै अब नाम भयो, अब प्रशासन कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो ब्याप्टिस्ट सम्प्रदाय अनुसारको प्रशासन हुन्छ है। यो मैले सिद्धान्तको भन्दा पनि प्रशासनकै कुरा गरिरहेको छु। अनि प्रशासन भनेको ब्याप्टिस्ट समुदायमा कस्तो हुन्छ, पास्टरहरूलाई छान्ने अथवा पास्टरहरूको विषयमा उनीहरूलाई छान्ने अथवा फाल्ने अधिकार चाहिँ समग्र विश्वासीहरूलाई दिइएको हुन्छ होइन। प्रेसबिटेरियनमा चाहिँ पास्टरहरूलाई एउटा एल्डर बोर्ड भन्ने हुन्छ, समितिले होइन यताउता मिलाउने म्यानेज गर्ने काम गर्छ। अब कतिवटा क्याथोलिक अनि अरू ठुल्ठुला अर्गनाइजेसनहरूमा चाहिँ पोपहरूले नै चर्चलाई चाहिँ समग्रमा चलाइरहेको हुन्छ होइन। अब कतिवटा यो सम्प्रदाय बिनाको स्वतन्त्र मण्डलीहरूले त्यही अनुसार आफ्नो समितिहरू मिलेर होइन समन्वय गरिरहेको हुन्छ। अब यसको आफ्नो आफ्नो छुट्टै छुट्टै फाइदा पनि छ, बेफाइदा पनि छ। तर यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि त्यो प्रशासन चाहिँ त्यो सम्प्रदायले अनि त्यसपछि त्यहाँको मानिसको भिडहरूले, मण्डलीको जमातले, स्थानीय मण्डलीले चाहिँ निर्धारण गर्ने काम गर्छ। अनि त्यसपछि क्षेत्रगत सीमितता, कुन ठाउँमा छ मण्डली, त्यो चाहिँ स्थानीय मण्डली हो। जस्तै मेरो मण्डली पाल्पामा छ, बुटवलमा छ, अनि स्याङ्जामा छ, अनि त्यसपछि काठमाडौँमा भर्खरै सुरु हुँदैछ भनेपछि यो क्षेत्रगत सीमितता भयो होइन, चारैतिर फैलिएन। अनि त्यसपछि आंशिक विविधता भनेर भनेको छ। अनि यो आंशिक विविधता भनेको चाहिँ आंशिक भनेको पार्सियल होइन, एउटा भाग, अनि त्यसपछि विविधता भनेको भिन्नता। अब तपाईँ र मेरो मण्डलीमा कतिवटा समानताहरू छ, धेरै समानता छ अझै भनौँ होइन, विश्वास गर्ने कुरामा समानता छ, सिद्धान्तको कुरामा समानता छ हामीले तर कतिवटा थोरै थोरै कुराहरू चाहिँ विविधता छ। अब जसकोमा जस्तै कि तपाईँकोमा धेरै होला, मेरोमा थोरै होला होइन, तपाईँकोमा अलि धेरै बोल्ने विश्वासी होला, मेरोमा अलिकति लजाउने विश्वासीहरू होला होइन। त्यो किसिमको कोहीकोमा चाहिँ धनी हुन्छ, कोहीकोमा चाहिँ गरिब हुन्छ, कोहीले चाहिँ आराधना गर्दा समग्रमा सबैले मासमा एकैचोटि गर्छ भने कोहीले चाहिँ पालै पालो गर्ने कुरामा जोड देला। यसमा आंशिक विविधता हुन्छ, थोरै थोरै विविधता हुन्छ। तर यदि उनीहरूले चाहिँ पिता पुत्र पवित्र आत्मालाई विश्वास गर्छन् होइन, त्रिएक परमेश्वरमाथि पूर्ण रूपमा विश्वास गर्छन् र येशू ख्रीष्टको परमेश्वरबाट गरिएको अनुग्रह र प्रबन्धमा येशू ख्रीष्टमाथि विश्वास गरेर उहाँको बलिदान चाहिँ हाम्रो निम्ति पुरा छ, उहाँमाथि विश्वास गरेर हामीले चाहिँ मुक्ति पाउँछौँ भन्ने कुरामा कसैले विश्वास गर्छ भने यो चाहिँ फेरि त्यो चाहिँ मुख्य कुरा हो। अनि अरू आंशिक विविधताले खासै फरक चाहिँ पार्ने होइन है। अनि त्यसपछि विश्वास गर्नेहरूको समूहमा अविश्वासी मानिसहरू पनि भेला आउन सक्छन् यसमा स्थानीय मण्डलीमा, किनभने स्थानीय मण्डली भनेको चाहिँ एउटा भौतिक रूप होइन। अब स्थानीय मण्डलीमा अब हामी कहिलेकाहीँ मण्डलीमा आउँदा अविश्वासीहरू पनि मिसिन सक्छन् होइन। अनि त्यो अविश्वासीहरू कहिलेकाहीँ सङ्गति गरेको बेलामा मण्डलीमा भेला भएको बारेमा तिनीहरू पनि आएपछि उनीहरू पनि मिसिन सक्छन् है त। यो चाहिँ भयो स्थानीय। त्यसपछि विश्वव्यापी मण्डली, अब यसलाई हामीले आयामको आधारमा मण्डलीको प्रकारहरू भनेर भन्दा पनि हुन्छ होइन। अब विश्वव्यापी मण्डलीमा के छ भन्दाखेरि चाहिँ समग्रमा यहाँ के लेखेको छ, येशूको नाममा उहाँको हुनलाई बोलाइएको समष्टिगत स्वरूप। यो चाहिँ समग्रमा अब तपाईँ पनि पर्यो, म पनि पर्यो, यो एकैचोटि भनेको, एकैचोटि रिफर गरेको। जस्तो कि मण्डली येशू ख्रीष्टको दुलही हो भनेर भन्दै गर्दा मेरो मण्डलीलाई मात्र भनेको होइन, तपाईँको मण्डलीलाई मात्र भनेको होइन, येशू ख्रीष्टमाथि विश्वास गर्ने हरेक मण्डलीलाई एकैचोटि भनेको है। अनि त्यसपछि यो चाहिँ अदृश्य आयाम, यो एकैचोटि देख्न सकिँदैन होइन। यो मण्डली हामी हौ ख्रीष्ट येशूको भनेर भन्दै गर्दाखेरि, त्यो गाउँदै गर्दाखेरि त्यो सम्पूर्ण येशू ख्रीष्टमाथि विश्वास गर्ने सम्पूर्ण मण्डलीहरूलाई नै भनेको होइन। सबैजना उठाएर लगिनेछन् भनेर भन्दै गर्दा सम्पूर्ण मण्डलीहरूमाथि नै को लागि नै भनेको होइन। अनि त्यसपछि जाति, भाषा, देश, क्षेत्रको सीमा नभएको, यसको चाहिँ सीमा छैन होइन। अब यो मण्डलीको विषयमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ सबै विश्वव्यापी रूपमा फैलिएको मण्डलीहरू, अनि यिनीहरू चाहिँ विश्वासमा एक हुन्छन् र हामीले बुझ्नु पर्यो। अनि यसमा चाहिँ विश्वास गर्ने मान्छेहरू मात्र पर्छन्। मानव अब स्थानीय मण्डलीमा मानिसहरू आइरहेका छन्, अब तर त्यहाँनिर अविश्वासीहरू पनि आइरहेका छन् भने जब हामीले विश्वव्यापी मण्डली भन्छौँ तब त्यहाँ आए पनि तिनीहरू चाहिँ पर्दैन, किनभने यो अदृश्य मण्डली हो, एउटा समष्टिगत स्वरूप हो। अब दुवै मण्डलीको आफ्नो आफ्नो महत्त्व छ। अनि बाइबलमा चाहिँ विभिन्न सन्दर्भ अनुसार यसको मण्डली, यसले स्थानीय मण्डलीलाई भनेको कि विश्वव्यापी मण्डलीलाई भनेको भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यो चाहिँ अहिले हामीले हेर्नेछौँ। अहिले स्थानीय मण्डलीलाई बोलाउँदा अनि मण्डली, यति मण्डली मात्र भनेको छ भने त त्यो प्रायः जसो विश्वव्यापी मण्डली नै आउँछ उद्धारको कुराहरू गर्दा। अनि सम्बोधन गरेकै छ कतिवटा बाइबलको खण्डहरूमा पावलले होइन, फलाना ठाउँको मण्डली र भन्यो भने त्यहाँ सीमितता आयो। अनि त्यसपछि त्यहाँनिर देखिन सकिने गरी उसले भनेको हो भने चाहिँ त्यो चाहिँ फेरि स्थानीय मण्डली है। अब स्थानीय मण्डलीको आफ्नो महत्त्व छ अनि विश्वव्यापी मण्डलीको पनि आफ्नो महत्त्व छ। अब स्थानीय मण्डली तिनीहरू त अब अहिले हामीले उता पनि हेर्छौँ। ल, अब मण्डलीको चित्रणतर्फ हामी जानेछौँ है। बाइबलले चाहिँ मण्डलीलाई कस्तो तरिकाले चाहिँ चित्रण गरेको छ भन्ने कुरा। अब यो चित्रण भन्नेले चाहिँ अङ्ग्रेजीमा इलस्ट्रेसन भनेको छ। अब यसलाई दृष्टान्त भनेर भन्न पनि सकिन्छ। यो भनेको के हो भन्दाखेरि सजिलोसँग बुझ्नको लागि होइन एउटा उदाहरण दिइएको। ल, अब हुन त यहाँ मैले जम्मा चारवटा मात्रै लेखेको छु, अझै अरू पनि छ, तैपनि हेरौँ है। येशूको शरीर भनेर भनेको छ। येशूको शरीर भनेर भन्दै गर्दाखेरि यहाँ पहिलो कोरिन्थी 12 अध्यायको 12 देखि 27 मा होइन त्यहाँनिर भनेको छ मण्डली चाहिँ येशू ख्रीष्टको शरीर हो र उहाँ शिर हुनुहुन्छ। अब शिर बिना शरीर हुँदैन, शरीर बिना शिर हुँदैन होइन। यसकारणले परमेश्वरले चाहिँ मण्डलीमा आफूलाई पूर्ण गर्न चाहनुहुन्छ। हुन त उहाँ पूर्ण हुनुहुन्छ, तर मण्डली उहाँ बिना पूर्ण हुँदैन होइन। यसकारणले गर्दाखेरि यहाँनिर के लेखेको छ, हामी एकपटक सर र एकपटक सानो म खण्ड पढ्नेछु, अगाडिको पार्ट मात्र पढ्नेछु, पछाडिको पढ्ने छैन। के लेखेको छ, किनकि जस्तो शरीर एक छ त्यसका अङ्गहरू धेरै हुन्छन् र शरीर सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुन्छ। अब हामीसँग विभिन्न किसिमका अङ्गहरू छन् होइन। अब यदि यो कुनै पनि अङ्ग यो शरीरबाट छुट्टियो भने त्यसले काम गर्दैन। त्यसरी यदि हामी ख्रीष्टबाट, हाम्रो मण्डलीमा ख्रीष्ट नै हुनुहुन्न अथवा हामी मण्डलीबाट छुट्टियो भने अब त्यसले चाहिँ काम गर्न छोड्छ। अनि त्यसपछि मण्डलीमा विभिन्न शरीरहरू हुनुको अर्थ अर्को के पनि हो भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ फरक फरक वरदानहरू दिइएको छ र फरक फरक मानिसहरू फरक फरक ठाउँबाट फरक फरक पेसा गर्ने, फरक फरक कामहरू गर्न आउने होइन, व्यवसाय गर्ने मानिसहरू हामी छौँ र तिनीहरू सबैको फरक फरक वरदान पाएको मानिसहरू भएको कारणले गर्दाखेरि हामी त्यो वरदानहरूलाई सँगालेर एक अर्कामा चाहिँ एकमुष्ट भएर हामी परमेश्वरको येशू ख्रीष्टको महिमा गर्नको लागि अग्रसर हुँदैछौँ भनेर चाहिँ यसले भन्न खोजेको। अब यसमा चाहिँ अब एउटा वरदान पाएको मानिसले अर्को वरदान पाएको मानिसलाई चाहिँ हेप्नु हुँदैन, किनभने तिनीहरू सबैजना आफ्नो आफ्नो ठाउँमा चाहिँ एकदमै महत्त्वपूर्णको छ। अब मेरो हात र मेरो खुट्टाको, अब मेरो मुटु र मेरो मृगौलाको होइन, यसको आफ्नो आफ्नो महत्त्व छ। अब मुटुको रोग भएपछि मान्छेहरूले भन्ने गर्छन्, ओहो यो मुटुको रोग त हुनै हुँदैन, यो त साह्रै नराम्रो भनेर भन्छ होइन। दाँत दुख्ने मान्छेले अब भन्छ अब यो दाँत त अरू हुँदा त बरु केही हुन्न, दाँत दुख्दा त साह्रै नराम्रो, त्यस्तो होइन। दाँत दुखे पनि समग्र शरीरलाई दुख्ने हो, हात दुखे पनि समग्र शरीरलाई दुख्ने हो होइन। जे दुखे पनि हामीसँग शरीरमा जोडिएको जे अङ्गलाई दुखे पनि हामी सबैजनालाई चाहिँ के हुन्छ भन्दाखेरि असर पर्छ। अनि मण्डली पनि त्यस्तै हो होइन। मण्डलीलाई चाहिँ अब हातले अब धेरै काम गर्न सक्छ, यसले छुन सक्छ, मोबाइलहरू चलाउन सक्छ, धेरै कुरा गर्न सक्छ भनेर अब यो खुट्टाको काम त अब हिँड्ने त हो नि, दौडिने त हो नि भनेर यो खुट्टाले अलिकति बढी काम गर्छ कि हातले बढी काम गर्छ, कसको महत्त्व छ भनेर हामीले भन्नै सक्दैनौँ, त्यो जाँच्नै सक्दैनौँ। शरीरमा भएको सानोभन्दा सानो अङ्गको पनि सबै अङ्गको चाहिँ आफ्नो आफ्नो चाहिँ के हुन्छ भनेर भन्दाखेरि महत्त्वपूर्ण भूमिकाहरू रहेको हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। अनि त्यसरी नै मण्डलीमा पनि अब एउटा वरदान पाएको मान्छेले अर्को वरदान पाएको मान्छेले तिमी आत्मिकी भएनौ भनेर भन्न चाहिँ हामीले मिल्दैन। अब कोरिन्थीको मण्डलीमा त्यो खालको समस्या आएको थियो होइन, एउटा अन्य भाषा अनि अगमबाणी बोल्ने मान्छेले आफूले आफूले चाहिँ आत्मिक ठान्ने अनि अरूलाई चाहिँ आत्मिक नठान्ने, अनि त्यस्तो हुँदा चाहिँ हेपा प्रवृत्ति त्यहाँनिर भएको थियो। अनि त्यस कारणले मण्डलीमा चाहिँ त्यस्तो कुरा नहोस् भनेर चाहिँ पावलले यहाँनिर राम्रोसँग सम्झाएको छ है। त्यस कारणले सुव्यवस्थित हुनुपर्छ, हामी सिँगारिनुपर्छ त्यो सबै अङ्गहरूलाई चाहिँ सँगै होइन, एउटै परमेश्वरलाई सेवा गर्ने गरी आफ्नो आफ्नो वरदानहरू अनुग्रह अनुसारको वरदानहरूलाई प्रयोग गरेर हामीले चाहिँ शरीरमा एक ढिक्का भएर एउटै परमेश्वरको सेवा गर्नुपर्छ र एउटा परमेश्वरको शरीर निर्माण गर्नुपर्छ भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्छौँ। अर्को कुरा, येशूको शरीर भनेपछि हामी शिरबाट अलग हुनु हुँदैन होइन, पवित्र आत्मामा येशू ख्रीष्टसँग चाहिँ हामी जोडिराख्नुपर्छ भन्ने कुरा हो। अब येशूको दुलही भन्ने छ। अब येशूको दुलही भनेर किन भनेर भन्यो भन्दाखेरि चाहिँ अब दुलहा र दुलहीको एउटा सम्बन्ध अलिकति अब इन्टिमेसी भन्छ अङ्ग्रेजीमा होइन, अलिकति सम्बन्ध अलिकति गाढा नै हुन्छ। अब कुनै दुलहीलाई जस्तै मेरो दुलही मसँग विवाह गर्यो भने मसँग भएका सम्पूर्ण छन् उसकै हुन्छ होइन, उसको अधिकारमा हुन्छ। अनि अर्को कुरा त्योभन्दा पनि अधिकारको कुरा त दोस्रोमा आउँछ, तर पहिलो कुरा चाहिँ परमेश्वरले त्यसलाई यस्तो प्रेम गर्नुहुन्छ कि उसको श्रीमती जस्तै होइन। किनभने बाइबलले के भनेको छ भन्दाखेरि एउटा दुलहा र दुलही होइन, पुरुष र महिला जब उनीहरू चाहिँ एक आपसमा गाँसिन्छ तब तिनीहरू चाहिँ दुई होइन तर एक हुन्छन् भनेर भनेको छ। तिनीहरू चाहिँ एक नै भएको कारणले गर्दाखेरि अनि स्त्री पुरुषको करङबाट निकालिएको कारणले गर्दाखेरि होइन, अब मण्डली पनि परमेश्वरले येशू ख्रीष्टले मण्डलीलाई एकदमै प्रेम गर्नुहुन्छ। अनि त्यसपछि जसरी एउटा उनीहरूको सम्बन्ध चाहिँ अलिकति बेसी नै घनिष्ठ छ भनेर चाहिँ यहाँबाट देखाउन खोजेको। अब एफिसी 5 अध्यायको 22 र 23, 22 देखि 33 सम्म हेर्दाखेरि के पाउँछ भन्दाखेरि त्यहाँनिर पावलले दुलहा र दुलहीको बारेमा, पति र पत्नीको बारेमा पनि सिकाएको छ भने अब येशू ख्रीष्ट र मण्डली, येशू ख्रीष्टलाई चाहिँ मण्डलीलाई चाहिँ येशू ख्रीष्टले कतिको प्रेम गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ त्यहाँनिर देखाएको छ। अनि जसरी दुलहीले दुलहालाई आदर गर्नुपर्छ त्यसरी नै मण्डलीले येशू ख्रीष्टलाई त्यतिको आदर गर्नुपर्छ। र जसरी दुलहाले दुलहीलाई अथवा पतिले पत्नीलाई प्रेम गर्छ त्यसरी नै येशू ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाउन खोजेको होइन। अझै यो एफिसी 19 को 23 देखि 19, एफिसी 1 अध्यायको 19 देखि 23 सम्म पढ्ने हो भने त त्यहाँ त के पनि लेखेको छ भनेर भन्दाखेरि चाहिँ परमेश्वरले येशू ख्रीष्टबाट पुरा गर्नुभएको महिमा जुन छ त्यो कुरा चाहिँ परमेश्वरले मण्डलीमा पुरा गर्नुभएको छ भनेर चाहिँ भनेको छ। अब कतिजनाले मान्छेहरूले के भन्छन् भन्दाखेरि परमेश्वरलाई कसले देख्न सकिएको छ र भनेर भन्छ। हो, अब बाइबलको परमेश्वरको शुद्धता अनुसार परमेश्वरलाई चाहिँ कसैले पनि देख्न सकेको छैन, तर हामीहरूलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ, तिमीहरू चाहिँ हामी चाहिँ येशू ख्रीष्टको अङ्ग भएको कारणले हामीले चाहिँ येशू ख्रीष्टको अङ्गलाई चाहिँ प्रदर्शन गर्न सक्नुपर्छ। अब उत्पत्तिको पुस्तकमा जब हामीले हेर्ने भने त्यहाँनिर के पाउन सक्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ मानिसलाई आफ्नो स्वरूपमा आफ्नो प्रतिरूपमा बनाउनु भयो होइन। अनि फेरि यहाँनिर आएर के भनेको छ भनेर भन्दाखेरि चाहिँ मण्डली चाहिँ येशू ख्रीष्टको शरीर हो। मैले अब फेरि माथिको पोइन्टमा गएँ है। अनि त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ अब कसैले हेऱ्यो भने येशू ख्रीष्टको शरीरलाई हेरे बराबर हो कि होइन, त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। अब हामी येशूको दुलही भएका छौँ। अनि तेस्रोमा येशूको घर, येशूको घरको विषयमा कुरा गर्दाखेरि चाहिँ येशूको घर, हामीहरू चाहिँ येशूको घर हौ भनेर चाहिँ यो मण्डलीको चित्रण गरिएको छ होइन। येशू ख्रीष्ट बस्ने ठाउँ, अब पवित्र आत्माको मन्दिर, पवित्र आत्माको घर भनेर त त्यहाँ भनिएको छ। त्यसबाहेक अझै के भनेको छ भनेर भन्दाखेरि चाहिँ एफिसी 2 अध्यायको 19 देखि 21, अब पवित्र आत्माको घर भनेर चाहिँ हाम्रो शरीरलाई भन्यो भने अब यो मण्डलीलाई चाहिँ समग्र रूपमा यो एफिसी 2 अध्यायको 19 देखि 21 चाहिँ यहाँनिर यसरी लेखेको रहेछ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्य भएका छौ। परमेश्वरको परिवारका सदस्य। अब यहाँनिर एउटा त्यो समयको एउटा धारणा एफिसीको मानिस, एफिसीमा बस्ने मानिसहरूको, अब यहाँ ग्रिक पनि थिए, यहुदीहरू पनि थिए होइन, दुवैजना विश्वासीहरू। अनि यहुदी विश्वासीहरूले ग्रिक विश्वासीहरूलाई तिमीहरू चाहिँ विदेशी, किनभने येशू ख्रीष्ट चाहिँ यहुदी कुल घरानाबाट आउनुभएको भन्ने एउटा प्रश्नहरू खडा नगरोस् भनेर यहाँनिर के भनेपछि तिमीहरू विदेशी र प्रवासी होइनौ, तिमीहरू चाहिँ अझै त्योभन्दा पनि स्वर्गको निम्ति त तिमीहरू झन् विदेशी र प्रवासी होइनौ, अनि त्यसको निम्ति तिमीहरू चाहिँ परमेश्वरकै घराना हौ भनेर चाहिँ यहाँनिर चाहिँ लेखिएको छ। परमेश्वरको परिवारका सदस्यहरू हौ भनेर भनेको चाहिँ परिवारको सदस्य।
अब जब हामीले यो यूहन्ना 1 अध्यायको 11 पदलाई हामीले हेर्ने हो भने चाहिँ त्यहाँनिर के लेखेको छ भने चाहिँ परमेश्वर अब वचन देहधारी भएर आफ्नो मानिसहरू कहाँ आउनुभयो, आफ्नो मानिसहरूले चिनेनन्, तर जतिले उहाँलाई विश्वास गरेर उहाँको नाउँमा उहाँलाई ग्रहण गरेर उहाँको नाउँमा विश्वास गरे उनीहरूलाई परमेश्वरले के गर्ने अधिकार दिनुभयो? परमेश्वरको सन्तान हुने अधिकार। भनेपछि त्यो मण्डली जसले चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेको छ त्यो चाहिँ के हो? स्वत परमेश्वरको घर हो, हैन, परिवारको सदस्य हो। यहाँनिर के हुनेछ? परिवारका सदस्यहरू भएका छन् भनेर चाहिँ त्यहाँनिर भनेको छ। अब त्यसपछि तेस्रोमा परमेश्वरको घराना, अझै यो माथिको एउटा पहिलो पत्रुस 2 अध्यायको 5 हामीले व्याख्या गर्न बिर्स्यौँ। त्यो पहिलो पत्रुस 2 अध्यायको 5 चाहिँ फेरि के लेखेको छ? तिमीहरू परमेश्वरको जीवित पत्थरहरू जस्तै, परमेश्वरलाई काम लाग्ने जीवित पत्थरहरू जस्तै परमेश्वरको आत्मिक घर बन्दै जाऊ भनेर भनेको छ। अब हामीहरू चाहिँ एकअर्कामा आत्मिक घर बन्दै जानुपर्छ। अनि यो घरमा चाहिँ के हुन्छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ हाम्रो कुने ढुङ्गो हुनुहुन्छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। एपिसी 2 अध्यायको 20 पदमा जब हामीले हेर्छौँ भने त्यो घराना प्रेरित अगमवक्ताहरूको जगमाथि बसालिएर निर्माण भएको छ र येशू ख्रीष्ट आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। अब त्यो घर चाहिँ कुने ढुङ्गो बिना चाहिँ त्यो चाहिँ बसालिँदैन। सबैभन्दा पहिला सुरुमा घरको जग बसालिँदा नै कुने ढुङ्गो हुनुपर्छ। यदि कुने ढुङ्गो छैन भने त्यो घर जति बेला पनि भट्किन सक्छ र त्यो कुने ढुङ्गो कमजोर हुनु हुँदैन। यदि त्यो कुने ढुङ्गो कमजोर छ भने घर राम्रोसँग बिल्ड हुन सक्छ। आज मण्डली बाहिरका सङ्घहरू होइन त्यस्तै छन्, कुनै ढुङ्गो बिनाको, तिनीहरू चाहिँ बन्छन् त्यसपछि गइहाल्छ। कतिवटा मण्डलीहरू यदि हामीले वास्तवमै येशू ख्रीष्टको महत्त्व नबुझेर होइन आफ्नो मात्र महत्त्व दिनको लागि कसैले मण्डली बनाउने चेष्टा गर्छ भने त्यसले मण्डली बनाउन सक्दैन। तर नाम मात्रको मण्डली बनाए पनि त्यो चाहिँ चाँडै भन्छ, त्यो सफल हुन सक्दैन। तर यदि मण्डलीमा परमेश्वर चाहिँ जग हुनुहुन्छ होइन, येशू ख्रीष्ट आफै चाहिँ त्यहाँको कुनै ढुङ्गो हुनुहुन्छ भने चाहिँ त्यो मण्डली चाहिँ स्थिर हुन्छ। अब त्यसपछि तल्लो चौथो नम्बरमा परमेश्वरको घराना है। अब यो परमेश्वरको घराना भनेर चाहिँ के भनेको भनेर भन्दाखेरि चाहिँ परमेश्वरको परिवारहरू भनेर भनेको है। यो पहिलो तिमोथी 3 अध्यायको 15 मा अब येशू ख्रीष्टले पावलले चाहिँ के भनेको छ भने परमेश्वरको घराना, एउटा मण्डलीले परमेश्वरको घराना भनेर चाहिँ सम्बोधन गरेको छ। हुन त येशूको घर भन्नेमा पनि हामीले अघि नै देखिसक्यौँ, हामी परिवारका सदस्यहरू भएका छौँ भनेर। त्यसमाथि अब हामीहरू घर हो भनेर भनेको पनि हामीले यो दुईवटा पदहरूबाट थाहा पाइसक्यौँ। यदि कुनै ढुङ्गो भनेको हो भने चाहिँ त्यो कुनै ढुङ्गा चाहिँ घरमा नै राखिने भएको कारणले, घर निर्माण गर्दा राख्नुपर्ने भएको कारणले त्यहाँनिर हामीलाई मण्डलीलाई घर भनेर सम्बोधन गरेको छ यो पावलले होइन। अब परमेश्वरको घराना भनेर भन्दै गर्दाखेरि अब यो पहिलो पत्रुस 2 अध्यायको 9 चाहिँ हामीलाई स्पष्ट गरी के बताउँछ भने हामीहरू चाहिँ परमेश्वरको राजकीय पुजारीगिरी हो है। अब पुरानो करारमा व्यवस्थाको समयमा पुजारी हुनको लागि मान्छेहरू एउटा छुट्टै मान्छेहरू नै बस्थे, अनि विशेष गरी लेवी कुलकोहरू बस्थे, अनि उनीहरू परमेश्वरको सेवाकै निम्ति बसेका थिए र उनीहरूबाट चाहिँ परमेश्वरले चाहिँ पाप क्षमाहरू गर्नुहुन्थ्यो। तर अब चाहिँ त्यो पुजारीगिरीको एउटा अधिकार चाहिँ सम्पूर्ण विश्वासीहरूमाथि नै आएको छ। अब तपाईँ र मैले पनि पापको क्षमा माग्न सक्छौँ। हाम्रो कुनै प्रब्लम थियो भने त्यति बेला चाहिँ मान्छेहरूले चाहिँ पुजारी कहाँ गएर दानहरू दिएर बलिदानहरू दिनु पर्थ्यो। तर अब अहिले चाहिँ हामी चाहिँ हाम्रो हृदयको बलिदान होइन, अनि त्यसपछि हामी आफै नै त्यो पुजारीको भूमिका चाहिँ निर्वाह गर्न सक्छौँ। पुजारीको भूमिका एकदमै सिरियस, एकदमै गम्भीर है। जब हामीले पुरानो करारमा हेर्छौँ भने एक दिन साउलले एउटा परमेश्वरलाई बलिदानको योजना होइन एउटा कार्यक्रम राखेको थियो साउल भन्ने राजाले। अनि त्यसपछि शमूएल आउन अलिकति ढिलो भएको थियो। अनि शमूएल आउन ढिलो भयो भनेर एउटा राजाले चाहिँ शमूएलको काम गरेको छ, उसले बलिदान चढाएको छ। अनि परमेश्वर त्यति बेला के गर्नुभएको छ, उहाँको पवित्रतालाई हेपेको भनेर अलिकति गम्भीरतापूर्वक नलिएको भनेर परमेश्वरले चाहिँ उसलाई त्यागिदिनु भएको छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि त्यति बेला चाहिँ पुरानो करारमा एकदमै यो चाहिँ गम्भीर कुरा, त्यस्तो गम्भीर पदलाई परमेश्वरले हामीलाई दिनुभएको छ कि यो पहिलो पत्रुस 2 अध्यायको 9 जब हामीले हेर्छौँ भने त्यो पाउन सक्छौँ। त अब तिमीहरू चाहिँ परमेश्वरको राजपुजारी। अब अहिले पनि यो क्याथोलिक मण्डलीहरूमा चाहिँ पोपहरूलाई अनि बिशपहरूलाई विशेष गरी उनीहरूबाट नै हामीले चाहिँ क्षमा माग्नुपर्छ भन्ने किसिमको उनीहरूको विश्वास पनि छ। तर त्यो विश्वास गर्दैनौँ हामीहरू चाहिँ यो पहिलो पत्रुस 2 अध्यायको 9 भएको होइन, हामी सबैजना नै परमेश्वरको पुजारीगिरी हौ भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ विश्वास गर्न सक्छौँ। ल अब यता हेर्नुहोस्, यहाँनिर मण्डलीको त्रिपक्षीय उद्देश्यहरू परमेश्वरको महिमा गर्नु। अब एउटै उद्देश्य हो हुन त होइन, परमेश्वरको महिमा नै हो जसरी पनि। अब मण्डलीमा प्रायः जसो पास्टरले वचन बोल्दाखेरि तपाईँहरू आज यस ठाउँमा किन भेला हुनुहुन्छ, मण्डलीमा किन भेला हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ यसको उद्देश्यहरू कलेक्सन गर्न थाल्ने भने के के आउन सक्छ भन्दाखेरि चाहिँ अब आज हामी वचन सुन्न आएका हौ भन्छ कसैले, हामी आराधना गर्नको लागि आएका हौ कसैले, हामी प्रार्थना गर्न आएका हौ कसैले, हामी एकसाथ भेला भएर उत्साह दिन, एकअर्कालाई उत्साह दिन आएका हौ भनेर भन्छ होइन। तर त्यो गर्दा चाहिँ एउटा स्पेसिफिक सबै कुरालाई चाहिँ यसले समेट्दैन, तर यो त्रिपक्षीय सेवाकाईले चाहिँ है सबै कुरालाई समेटेको छ। त्यो के के हो भन्ने कुरा आज हामी हेरौँ है। अब तिनवटा पक्ष छ। अब अङ्ग्रेजीमा चाहिँ थ्री फोल्ड भन्छ, थ्री फोल्ड मिनिस्ट्री भन्छ। अब यहाँ चाहिँ मैले चाहिँ त्रिपक्षीय लेखेको छु। अब पहिलो कुरा चाहिँ माथिको सेवाकाई। माथि भनेको आत्मिक सेवाकाई, प्राय नदेखिने परमेश्वरसँगको सम्बन्ध, मण्डलीले परमेश्वरसँग कस्तो खालको सम्बन्ध राखेको छ त भन्ने है। परमेश्वरको सङ्गति हामीले देख्न सक्दैनौँ नि त। जस्तै मण्डलीमै भए पनि मण्डलीले मानिसले अब गाइरहेको छ, तर उसको मण्डली, उसको घनिष्ठता परमेश्वरसँग कतिको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन होइन। अनि अर्को कुरा, हामीले मण्डलीमा भजन गाउँदा अनि आराधना गर्दा मान्छेहरूलाई देखाउनको लागि गरिरहेका हुँदैन, हामी परमेश्वरलाई नै एकदम इमान्दार भएर परमेश्वरको निम्ति देखा। अहिले चाहिँ अलिकति धेरै नै समस्याहरू हुनसक्छ। अब कतिजना जवानहरू हुनुहुन्छ, यदि जवानहरू हुनुहुन्न भने अब तपाईँहरूलाई काम नलागे पनि तपाईँहरूले जवानहरूलाई चाहिँ भन्न सक्नुहुन्छ र यो समस्यालाई पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। कतिवटा ठाउँमा चाहिँ अब प्रायः जसो मण्डलीहरूमा त मैले जवानहरू देख्दै देखेको छैन एक्टिभ होइन, र कतिवटा ठाउँमा चाहिँ म्युजिक इन्स्ट्रुमेन्टहरूले होइन आकर्षण गर्नको लागि चाहिँ गरिरहेका हुन्छन्। तर त्यस्तो होइन, हाम्रो आराधना चाहिँ हामीले के सिकाउनु पर्यो जवानहरूलाई भन्दाखेरि हाम्रो आराधनाको हेर्ने व्यक्ति चाहिँ पवित्र आत्मा हुनु पर्यो। हामीले मानिसहरूलाई देखाउनको लागि होइन, हामीले चाहिँ पवित्र आत्मा साँच्चीकै आराधना गर्नको लागि चाहिँ यो गर्नु पर्यो होइन, किनभने हाम्रो सेवाकाई चाहिँ माथिको सेवाकाई हो। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। अब आराधनाका अभ्यासहरू होइन, भक्तिपूर्ण अभ्यासहरू हामीले हिजो भक्तिको विषयमा हेरेका थियौँ। अब प्रार्थना, शान्त समय, उपवास जस्ता अलिकति आत्मिकी अभ्यासहरू चाहिँ यसमा पर्ने गर्छ। अनि त्यसपछि विश्वास, तपाईँको विश्वास कस्तो छ, तपाईँले कतिको आज्ञा पालन गर्नुहुन्छ, तपाईँको चरित्र कस्तो छ, यो कुरा चाहिँ आत्मिक सेवाकाईभित्र पर्दछ है। अनि त्यसपछि भित्रको सेवाकाई, मण्डलीभित्रको सेवाकाई, मण्डलीभित्रको सेवाकाईमा चाहिँ के के पर्छ भन्दाखेरि अब यो चाहिँ दृश्यगत रूपमा देखिने होइन, यो देखिने जुन चाहिँ स्थानीय मण्डलीभित्र हुने कुरा हो है। अब आत्मिकी सेवालाई, अब माथिको सेवाकाईलाई, माथि भने माथि को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। हामीले माथिको सेवाकाईको विषयमा हेरिसक्यौँ होइन। माथि भनेको उच्च होइन, हामीभन्दा उच्च, हामीले देख्न नसक्ने तर हामीभन्दा उच्च परमेश्वरसँग सम्बन्धको कुरा भयो। अब त्यसैलाई फेरि सहायता गर्नको लागि अथवा परमेश्वरकै महिमालाई, अघि नै भनेको एउटै उद्देश्य परमेश्वरको महिमालाई कायम गर्नको लागि चाहिँ यो चेष्टा हो। चेष्टा भनेको एउटा बल होइन, एफोर्ट होइन। अनि त्यसपछि प्रशासनिक व्यवस्थापन, प्रशासनिक व्यवस्थापन मैले अघि नै तपाईँलाई भनिसकेँ होइन, अगुवाहरूको संरचना अनि तालिम तथा गोष्ठीमा पठाउने बाइबल तालिमको लागि है। अब बाइबल तालिमहरू आयोजना गर्ने, अब बाइबल अध्ययनहरू आयोजना गर्ने, अनि घरेलु सङ्गतिहरूको अब त्यो जस निर्माण गर्ने, अनि त्यसपछि अरू मण्डलीहरूसँग सहकार्य गर्ने। अब यसमा चाहिँ भौतिक तथा आर्थिक पक्षहरू पनि आयो होइन। अब आम्दानीको स्रोत के हो होइन, अब अहिले दशांशको कुरा आयो, अनि त्यसपछि भेटीहरू ल्याउने कुरा आयो होइन, यो कुराहरूमा। अनि त्यसपछि खर्च हुने क्षेत्रहरू, अब खर्च हुने क्षेत्रहरू के के छन्, अब त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ, किनभने खर्च हुने क्षेत्रलाई हामीले कन्ट्रोल गर्न सकेनौँ, नियन्त्रण गर्न सकेनौँ भने खर्च हुने ठाउँहरू छ्यापछ्याप्ती पाइन्छ। अब आम्दानीको स्रोत अनुसार, हैसियत अनुसार खर्च गर्नु पर्यो नि त होइन। आम्दानीको स्रोत चाहिँ छँदै छैन, अनि ठुल्ठुलो आयोजनाहरू गरेर भएन। फेरि सेवाकाई गर्नको लागि यो आम्दानी पनि चाहिन्छ होइन, किनभने हामी भौतिकमा शरीरमा छौँ, न त हामी आत्मा हो, तर हामी भौतिक शरीरमा छौँ। त्यस कारणले अब यो आत्मिक सेवाकाई गर्नको लागि हामीले भौतिक रूपमा पनि केही चेष्टाहरू होइन, एफर्टहरू लगाउनु पर्ने हुन्छ। अब यो लेखा राख्नु पर्यो, लेखा चाहिँ राम्रोसँग राख्न सक्नु पर्यो, अनि पारदर्शी हुनु पर्यो क्या। मण्डलीको अगुवाको शक्ति अथवा उसको अगुवापनको क्षमता कतिको छ भन्ने कुरा उसको लेखाबाट चाहिँ थाहा हुन्छ अरे होइन। लेखा उसले कतिको रेकर्ड गर्न सक्छ, उसले कतिको पारदर्शी बनाएको छ, कतिको मण्डलीसँग चाहिँ मण्डलीले कसैले खोज्न थाल्यो भने, हिसाबहरू खोज्न थाल्यो भने राम्रोसँग स्पष्टसँग देखाउन सक्नु पर्यो। उसले मण्डलीलाई दिएको कुरा आफ्नो पर्सनल युजको लागि चाहिँ उसले चाहिँ मण्डलीलाई नभनिकन युज गर्न भएन होइन। अनि अर्को कुरा सङ्गति व्यवस्थापन अनि यो सही शिक्षा दिने अनि एकतामा राख्नको लागि, निरन्तरता दिनको लागि, उत्साहको लागि होइन, अनि मर्दा पर्दा सहायता गर्ने बिरामी हुँदा, अनि त्यसपछि यो जन्मैदेखि होइन विवाहबारीको कुराहरू आउन सक्यो, अनि ब्याकस्लाइड भएको कुराहरूलाई काउन्सिल गर्ने भन्ने कुराहरू, बिरामीलाई भेट्ने कुराहरू, बिरामीलाई सहयोग गर्ने कुराहरू होइन मण्डलीभित्रको, अनि यस्तै अन्य थप हामी जति पनि गर्न सक्छौँ। अब त्यसपछि यो स्थानीय मण्डलीको कुरा आउँदै गर्दाखेरि हो होइन। अनि बिहान चाहिँ एकजनाले सोध्नु भएको थियो,
हामी चाहिँ किन अर्को मण्डलीमा चाहिँ नजाने? अब मेरो मण्डलीको छेउमा लगभग 3-4 मिनटमा चाहिँ एउटा मण्डली छ, तर मैले ग्रहण गरेको मण्डली अलिकति टाढो छ, अनि मलाई ग्रहण गरेको मण्डलीबाट चाहिँ अरू ठाउँमा नजाऊ, यही नै आऊ भनेर भन्नुहुन्छ होइन। तर अब यसमा यो भित्रको सेवाकै भित्र पर्छ त्यो चाहिँ। अब वचनले अब त्यो फाइभ फोल्ड मिनिस्ट्रीमा हामीले हेर्छौँ भने त्यहाँनिर पहिला सुरुमा अगमवक्ता, त्यसपछि होइन प्रेरित, त्यसपछि अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षकहरू, चारवटा वरदानहरू छन् होइन। अब हामीले के बुझ्नु पर्यो भने प्रचार गरेपछि हामीले जसलाई प्रचार गर्छौँ अनि जसलाई प्रभुमा ल्याउँछौँ, अब उनीहरूको जिम्मा चाहिँ के हुन्छ भन्दाखेरि हुर्काउने जिम्मा हुन्छ। अब या त त्यो प्रचारकले नै गएर चाहिँ कुनै पास्टरकोमा जिम्मा दिनु पर्यो त्यो विश्वासीलाई होइन। अब पास्टर र प्रचारकको भूमिका के हुन्छ भन्दाखेरि प्रचारकले चाहिँ सुसमाचार प्रचार गरेर उसलाई चाहिँ ग्रहण गराउने काम गर्छ, अथवा पास्टरले पनि ग्रहण त गराउँछ, तर पास्टरको चाहिँ मुख्य गरी चाहिँ यो मण्डलीमा नै उसको चाहिँ सेवा केन्द्रित हुन्छ, चेलापनमा कसरी बढाउने भन्ने कुरामा शिक्षकसँग। अनि पास्टरले चाहिँ मण्डलीलाई हेरचाह गर्ने काम हो, तर पास्टर अहिले चाहिँ धेरै मण्डलीमा चाहिँ चोरी भइरहेको छ। अनि मलाई चाहिँ यो मैले तपाईँहरूलाई मेरो बिटिएचको बाइबल नोटबाट मैले तपाईँहरूलाई सिकाउँदैछु। अब त्यहाँ त लामो थियो, तर अलिकति छोटकरी गराएर मैले तपाईँहरूलाई चाहिँ सिकाउँदैछु। अनि त्यहाँनिर म चाहिँ मणिपुरमा पढेको कारणले इन्डियामा चाहिँ कस्तो चलन छ भन्दाखेरि त्यहाँ धेरै जसो मानिसहरू 80% मानिसहरू चाहिँ क्रिस्चियन छन्। अनि क्रिस्चियन भएको कारणले त्यहाँको समस्याहरू अब क्रिस्चियन सबै भए भन्दैमा समस्या हल हुँदैन, त्यहाँ आफ्नै किसिमको समस्या छ। उनीहरूको समस्या चाहिँ के भन्दाखेरि एउटा मण्डलीले अर्को मण्डलीको विश्वासीलाई चोर्ने होइन। अनि सरले के भन्नुभएको थियो भन्दाखेरि पढाउँदाखेरि त्यो चोर्नु चाहिँ मण्डली खडा गर्नु होइन है, यो चाहिँ विभाजन गर्नु, हाम्रो त्यो विभाजन खालको चाहिँ हुनु हुँदैन। अनि हाम्रो पनि यो स्थानीय मण्डलीको कुरा आउँदाखेरि अब हामी जुन स्थानीय मण्डलीबाट हुर्केका छौँ, टाढै भए पनि हामी चाहिँ के गर्नुपर्छ, त्यहाँ जानुपर्छ। किनभने हामीले त्यहाँ एउटा अधिकार छ क्या, हामीलाई केही सहायता पर्दा होइन हामी चाहिँ त्यहाँनिर सिधै भन्न सक्छौँ। अब अरू ठाउँमा हामीले गयो भने हामीलाई मर्दा पर्दा हामीलाई मऱ्यो भने यसले त अर्को ठाउँमा ग्रहण गरेको हो भनेर उनीहरूले जिम्मा नलिन सक्छन्। अनि यति बेला चाहिँ एउटा समष्टिगत इसाई समुदायको नै बदनाम हुनसक्छ, आफ्नो परिवारहरूलाई अलिकति गाह्रो हुनुपर्छ होइन। यस कारणले गर्दाखेरि चाहिँ मण्डली, स्थानीय मण्डली चाहिँ जरुरी छ। अनि मैले उहाँलाई अघि न प्रश्न सोध्नुभएको दाइलाई भनेको थिएँ, तपाईँले यो सम्झिनुहोस् कि के भन्दाखेरि अब यदि त्यहाँनिर तपाईँको घर नजिक त्यो मण्डली नभएको भए तपाईँ त्यहाँ जसरी भए जानै पर्थ्यो होइन। तपाईँले त्यो हिसाबले अहिले जानुपर्छ, सुख दुःख गरेर जानुपर्छ। हामीले धेरै सजिलोमा सजिलो खोज्यो भने त्यो भनेको चाहिँ हाम्रो कमजोरी हो भन्ने कुरा चाहिँ मैले भनेको थिएँ। त्यस कारणले तपाईँहरू पनि होइन, यदि अब तपाईँहरू कहिलेकाहीँ बसाइ सर्दा बाहेक यदि तपाईँ नजिकै हुनुहुन्छ र सम्भव हुनुहुन्छ भने तपाईँले आफ्नो स्थानीय मण्डलीलाई चाहिँ छोड्नु हुँदैन, if and in case त्यहाँनिर चाहिँ कुनै समस्याहरू आएको छ है, समस्याहरू आएको छन्। किनभने पास्टर अगुवाहरूले नै अब फेरि त्यो पास्टरको गुणहरू हामीले पढ्नेछौँ एक दिन, अनि त्यो गुणमा चाहिँ चुकेका छन् अनि मण्डलीमा चाहिँ भाँड भैलो आइरहेको छ अथवा पास्टर नै व्यभिचारमा फसेको छ अथवा विभिन्न काण्डहरूमा फसेको प्रमाणित भइसकेको छ भने त यसबाट त्यो सोच्नुपर्छ होइन, सन्दर्भ अनुसार। नत्र त्यो नभएसम्म होइन, सकेसम्म चाहिँ हामी स्थानीय मण्डलीमा नै जानुपर्छ भन्ने कुरा हामीले है। अनि त्यसपछि स्थानीय मण्डलीले सम्बोधन गरेको अहिले हामी पावलको उता अर्को टपिकमा पनि हामी हेर्छौँ। अब बाहिरको सेवाकाई, मण्डलीले माथिको सेवाकाई परमेश्वरसँगको सेवाकाई गरे, भित्रको सेवाकाई गरे होइन, मण्डलीभित्र एकतामा हुने कुरा अनि आराधना गर्नेलाई, आराधनालाई चाहिँ एउटा व्यवस्थित गर्ने कुरा भन्ने कुरा, अब त्यो भित्रको मान्छेहरूलाई हेर्ने कुरा भयो। अब यसमा शारीरिक पनि आयो अनि आत्मिक पनि आयो। अब यहाँ बाहिरको सेवाकाई, सुसमाचार प्रचार चाहिँ बाहिरको सेवाकाई हो होइन। अनि त्यसपछि सामाजिक कार्य, यो किन गरिन्छ सामाजिक कार्य भन्दाखेरि सुसमाचारलाई बाहिर लानलाई, हामीले चाहिँ देखाउनको लागि। अघि नै हामीले भन्यो नि, हामी चाहिँ येशूको शरीरहरू हो भनेपछि येशूले गर्ने काम आज येशू ख्रीष्टले हामीबाट गर्नुहुन्छ। अनि समाज सेवा गर्नु पनि एउटा मण्डलीको काम नै हो होइन। अब तपाईँहरूको दशांशबाट अथवा तपाईँले दिएको भेटीबाट, मण्डलीलाई दिने भेटीबाट तपाईँहरूले त्यो सामाजिक कामहरू गर्दै हुनुहुन्छ कि गर्नुहुन्न, सायद त्यो भन्नु पनि हुन्छ होला होइन, गर्नुपर्छ। याकुब 1 अध्यायको 27 त के भनेको छ भन्दाखेरि सबैभन्दा ठुलो धर्म परमेश्वरको दृष्टिमा के अरे सबैभन्दा असल धर्म भनेको के हो भन्दाखेरि चाहिँ विधवा र अनाथको हेरचाह गर्नु अनि आफैलाई संसारबाट अलग। अब यो आफैलाई संसारबाट अलग राख्नु त अब यो त आत्मिक पक्ष भयो होइन, त्यो चाहिँ वचन पालन गरेर गर्न सकिन्छ भने पवित्र आत्माको सहायताद्वारा भने। अब त्यो सहायता गर्ने कुरा छ जुन हेरचाह गर्ने कुरा विधवा र अनाथहरूलाई, यो चाहिँ फेरि सामाजिक पक्ष भयो होइन। अनि हामीले यो कुराहरू गर्न सक्छौँ, हामीले वृक्षारोपण पनि गर्न सक्छौँ, हामीले कुलटको विषयमा कार्यक्रमहरू आयोजना गर्न सक्छौँ। जे होस् हामी चाहिँ बाहिर एक्सपोज हुनु पर्यो होइन, किनभने हामी संसारको नुन र संसारको ज्योति हो। ज्योति भनेको चाहिँ पुरै सबैलाई उज्यालो गराउँछ होइन।
होइन, यो पुरै कोठालाई नै उज्यालो गर्ने ज्योति मेरो अगाडि छ। अनि त्यसरी नै हामी पनि होइन मण्डलीभित्र मात्र नभएर बाहिर पनि सुसमाचार फैलाउनको निम्ति सामाजिक कार्यहरू गर्न सक्छौँ। सामाजिक कार्यको त एउटा शिक्षा नै छ, तपाईँहरूले पाउनु। अनि त्यसपछि सम्बन्ध र प्रभाव भनेर भनेको छ। यो चाहिँ बाहिर हामीले चाहिँ प्रभाव पार्नको लागि हामीले सम्बन्ध निर्माण गर्नुपर्छ। बाहिरकोहरूबाट चाहिँ हामी प्रभावित हुने होइन, मण्डली प्रभावित हुने कि मण्डलीले चाहिँ बाहिर प्रभाव पार्ने। अब यहाँनिर हामीले के बुझ्न सक्यौँ, मण्डलीको त्रिपक्षीय यो उद्देश्यले चाहिँ सबै उद्देश्यलाई चाहिँ कभर गर्यो कि वचन सुन्नेलाई पनि गर्यो, प्रार्थना गर्न पनि गर्यो, होइन, उत्साह दिन पनि गर्यो, सबै कुराहरू यसमा चाहिँ कभर भयो होइन। यस कारणले माथिको सेवा परमेश्वरसँगको, अनि मण्डलीभित्रको सेवा, त्यसपछि मण्डली बाहिरको सेवा। ल, अनि यो तिनवटै सेवाकाईले चाहिँ परमेश्वरकै महिमा गर्ने हो। अब पाँचौँमा चाहिँ मण्डलीको सङ्गतिको प्रकारहरू। अब यो चाहिँ मण्डली चाहिँ कस्तो कस्तो अवस्थामा हामी देख्न सक्छौँ भन्ने कुरा होइन, अब अवलोकन गरौँ। अब साप्ताहिक आराधनाको सङ्गति, यो चाहिँ सधैँ हप्तामा एकपटक हुने, हाम्रो यहाँ शनिबार हुन्छ, कतिवटा ठाउँमा इन्डियामा चाहिँ आइतबार हुन्छ, अनि कतिवटा ठाउँमा शुक्रबार पनि हुँदो रहेछ है। अनि त्यसपछि घरेलु सङ्गति है, घरेलु सङ्गति अघि नै मैले भनेको थिएँ स्थानीय मण्डली है। यहाँनिर चाहिँ अब अघि नै भनेअनुसार पावलले जब पनि मण्डलीलाई सम्बोधन गर्छ, उसको सन्दर्भ अनुसार स्थानीय मण्डलीलाई भनेको, विश्वव्यापी मण्डलीलाई भनेको, त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। अब यो हेर्नुहोस्, कलस्सी 4 अध्यायको 15 चाहिँ नुफासको घरको मण्डलीलाई भनेर भन्यो। अनि पहिलो कोरिन्थी 16:19 अकिलास र प्रिस्काको घरको मण्डली भनेर भन्यो होइन। त्यो भनेको चाहिँ के हो भनेको भन्दाखेरि स्थानीय मण्डलीलाई सम्बोधन गरेको छ, यो चाहिँ घरेलु सङ्गति। त्यसपछि क्षेत्रगत सङ्गति पनि हुन्छ, यो पनि स्थानीय मण्डली नै हामीले भन्दा हुन्छ। अब ठाउँ विशेष थेसलोनिकी 1:1, त्यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ थेसलोनिकी सहरको मण्डली। अब यो माथिको यो चाहिँ सहरको विषयमा कुरा गरेको, माथिको चाहिँ एउटा घरको मण्डलीको कुरा गरेको, तल चाहिँ सहरको मण्डलीहरूको कुरा गरेको। त्यसपछि प्रेरित 9:31 यो सारा यहुदियाहरूमा, सामरियामा अनि गलातियामा फैलिएका मण्डलीहरूलाई, यो चाहिँ प्रान्त हो। प्रान्त भनेको चाहिँ अलिकति ठुलो होइन, प्रदेश भने जस्तो, प्रान्त राज्य भने जस्तो। अनि त्यसपछि अनलाइन सङ्गति, यो पनि हामी अहिले बाइबल तालिम लिइरहेको छ, यो पनि हामी एक हिसाबले भन्दाखेरि मण्डली नै हो। यद्यपि हाम्रो स्थानीय मण्डलीहरू चाहिँ थोरै नै छ, आफ्नो आफ्नो नै छ, तर हामी पनि यहाँनिर अहिले सिकिरहेका छौँ, यो पनि एउटा परमेश्वरको मण्डली नै हो है। अब यहाँनिर तल हेर्नुहोस् त, दृश्यगत र औपचारिक भेलामा मात्र मण्डली चल्ने होइन। फेरि अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ अब ए भनेपछि जति बेला हामी शनिबारमा भेला हुन्छ त्यति बेला मात्र मण्डली चल्ने रहेछ, अथवा घरेलु सङ्गति चलेको बेलामा मात्र चल्ने रहेछ, अथवा अनलाइन सङ्गति गर्दा मात्र चल्ने रहेछ, त्यस्तो होइन। अथवा क्षेत्रगत सङ्गतिमा सम्मेलनमा भेला हुँदा मात्र चल्ने रहेछ, त्यो पनि होइन। अब यो दृश्यगत भनेको चाहिँ देखिने बेलामा मात्र, अनि औपचारिक भनेको यसलाई फर्मल भन्छ होइन। अब जस्तै अहिले हामीले गरिरहेका छौँ यो चाहिँ फर्मल हो अनलाइनबाट होइन। अनि हामी हरेक पटक साप्ताहिक गर्छौँ, सबैजनालाई जय मसीह, सबैजना शान्त हुनुहोला भनेर भन्छ नि, त्यो चाहिँ फर्मल हो। भने फेरि सङ्गतिको आमेन भनेपछि त्यो हे हाम्रा के अरे येशूले सिकाउनु भएको प्रार्थना सकेर जब त्यो सङ्गति सकिन्छ नि, त्यसपछि हल्लाहरू ग्याउ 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 हुन्छ नि, त्यो चाहिँ फेरि त्यो पनि सङ्गति हो। त्यसलाई चाहिँ अनौपचारिक, अङ्ग्रेजीमा क्याजुअल भन्छ, क्याजुअल टक होइन, औपचारिक रूपमा बोल्ने होइन, यो पनि एउटा सङ्गति नै हो। यो चाहिँ 24 घन्टा चलिरहने कुरा हो होइन। मण्डलीले आराधना गर्ने हो, मण्डलीको उद्देश्य चाहिँ महिमा गर्ने हो होइन। अनि यो चाहिँ 24 घन्टा चलिरहने कुरा हो है। अनि त्यसपछि भने अब यो माथिको प्रकारहरूलाई हामीले बुझिसकेपछि अब प्रकारहरू फेरि धेरै तरिकाबाट प्रकारहरू छ। अब सामान्यतया मण्डलीलाई तिमी कस्तो मण्डलीको हो भनेर भन्दाखेरि चाहिँ एउटा रोमन क्याथोलिक हुन्छ होइन, भने अर्को चाहिँ प्रोटेस्टेन्ट। अब अहिले चाहिँ उनीहरूले आफूले आफूलाई रिफर्म भन्छ। अब उनीहरू भनौँ कि हामीहरू भनौँ, किनभने हामीहरू नै पर्ने हो त्यो प्रोटेस्टेन्टमा। अब यो प्रोटेस्टेन्टको अर्थ त विद्रोही हो होइन। अब विद्रोही भनेर किन भन्यो होइन, अब क्रान्ति, अब हर्क साम्पाङलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। हर्क साम्पाङले के भन्छ, Harka Sampang is a revolution होइन, ऊ चाहिँ एउटा क्रान्ति हो भनेर भन्छ। अब यो प्रोटेस्टेन्ट भनेर भन्दै गर्दा प्रोटेस्टेन्ट नाम त बिचरा हामीलाई क्याथोलिकहरूले राख्नुभएको, किन भन्दाखेरि चाहिँ क्याथोलिकहरू अलिकति धेरै हुनुहुन्थ्यो अनि धेरै मान्छेहरूले नाम राखेपछि त्यही नाम बस्छ होइन, विरोधीहरू। अनि यो विरोधी भन्ने नामले लगभग 21औँ शताब्दीसम्म नै विरोधी नै भन्ने होइन। अब धेरै भएको छैन, अब चाहिँ विरोधी नभनौँ, अब चाहिँ रिफर्म भनौँ भन्ने एउटा चलन आएको होइन। अनि अहिले चाहिँ उनीहरूले आफूले आफूलाई रिफर्म अनि भन्ने चाहिँ चलन छ अब त्यो बेलामा होइन। अब अहिले हामी चाहिँ उहाँहरूकै उपजले चाहिँ अहिले हामीले बाइबल समाइरहेका छौँ र यो चाहिँ परमेश्वरको प्रेरणाबाट नै उहाँहरूले सबै कुराहरू गर्नुभयो। अनि त्यसपछि अब किन विद्रोह गर्यो रोमन क्याथोलिक मण्डलीमा भन्दाखेरि चाहिँ विभिन्न विधि विधान अनि एकल शासन, विधि विधानहरू गर्ने, बाइबल पढ्न नदिने, अनि एकल शासन भनेको चाहिँ अघि हामीले प्रशासनको कुरा गरेको थियौँ नि होइन। अब त्यो अरू विश्वासीहरूको केही उनै छैन, सहभागिता नै छैन, खालि पोपले जे भन्यो पोपलाई अब येशूको दोस्रो येशूको अवतारै मान्ने होइन, येशू ख्रीष्टको अब त्यो पत्रुसबाट आएको उत्तराधिकारी मान्ने, अनि पोपले भनेपछि सबै कुरा ठिक भने जस्तो पोपको कुरालाई नै आधिकारिक मान्ने, अहिलेको बाइबल जस्तै होइन। अब पोपले त जे पनि भन्न सक्यो, त्यो त बिचरा मानिस हो। अनि त्यसले एकल शासन गरेको यति बढ्यो कि यिनीहरूको शासन राजाभन्दा पनि शक्तिशाली पोप हुन थाल्यो होइन, राजाहरूलाई आदेश दिने हुन थाल्यो। अनि त्यसपछि यो ईश्वर शास्त्रीय त्रुटिगत अभ्यास होइन, अर्थात् बाइबलले अब यसलाई गलत भनेको छ र पनि अभ्यास गरिरहने होइन। अनि यस्ता खालका अभ्यासहरूबाट अवाक भएर वाक्क दिक्क भएर रोमन क्याथोलिक मण्डलीमा विद्रोहद्वारा सुसमाचार सुधारवादको विचारधारा आयो, विद्रोह गरेको थियो, किनभने विद्रोह त त्यहाँ चाहियो। फेरि त्यति बेला फेरि मार्ने चलन थियो, अनि त्यति बेला अब धेरै व्यक्तिहरूले अब यसको निम्ति ज्यान पनि गुमाउनु भयो होइन। अब यो विशेष गरी रोमीको पुस्तक अनि गलातीको पुस्तकहरू हेरेर होइन, अब किनभने यो चाहिँ रोमन क्याथोलिकहरूको बिसपहरूको समूहभित्रबाट नै विद्रोह उब्जेको, किनभने उहाँहरूलाई त बाइबल पढ्न दिइन्थ्यो, अरूहरूलाई त बाइबल पढ्न दिइँदैन थियो होइन। अनि त्यति बेला चाहिँ त्यो बाइबलका पुस्तकहरू पढेर उहाँहरूले चाहिँ होइन वचनले त हामीलाई यस्तो सिकाएको छ होइन, रोमन क्याथोलिकहरूले जस्तो सिकाइरहेका छन् त्यो त छैन, बाइबल त सबैलाई पढ्न दिनुपर्छ भनेर विद्रोह गरेर सुधारवाद चाहिँ ल्याएको छ। अनि त्यही सुधारवादबाट चाहिँ आज हामी आएका छौँ होइन। अब तर यो अब आएका छौँ भन्दा पनि यो यसको आफ्नो ठाउँमा अब हामीलाई चाहिँ एउटा चेलापनमा बढ्नको लागि एकदमै महत्त्वपूर्ण चाहिँ छ। तर मुख्य कुरा चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गरिरहेका छौँ, त्यो कुरामा चाहिँ हामी पक्रिनुपर्छ है त। ल अब यता छमा मण्डलीको आवश्यकता, मण्डलीको अभ्यास र विधिहरू। अब यी विधिहरू मुक्ति पाउनको लागि होइन, मण्डलीले केही अभ्यासहरू अनि विधिहरू गर्ने गर्छ। अब हाम्रो सबैको मण्डलीले अब यी विधिहरू चाहिँ मुक्ति पाउनको लागि होइन, तर पनि एकदमै महत्त्वपूर्ण चाहिँ छ। अब कतिपय अभ्यासहरू चाहिँ अतिरिक्त हो, नगर्दा पनि हुने, तर मण्डलीले चाहिँ गरिरहेको होइन। अब हेरौँ है त, बप्तिस्मा र प्रभुभोज। यो बप्तिस्मा र प्रभुभोज चाहिँ एकदमै महत्त्वपूर्ण विधि हो। यद्यपि यसले मुक्ति चाहिँ दिँदैन, तर यो बप्तिस्माको र प्रभुभोजको विषयमा त एउटा क्लास नै हुन्छ होइन, तपाईँहरू पछि सिक्नुहुनेछ। अनि त्यसपछि यहाँ बप्तिस्मा र प्रभुभोजको विषयमा कुरा गर्दाखेरि चाहिँ बप्तिस्मा चाहिँ विशेष गरी येशू ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थानलाई सम्झना गर्नको निम्ति के भनेको छ वचनले, बप्तिस्मामा तिमीहरू प्रभुसँग गाडियौ अनि फेरि उठेका छौ र अब तिमीहरू फेरि पापको निम्ति मर्ने छैनौ। हामी पहिले नै पापको निम्ति मरेका थियौँ, यो रोमीको 6 अध्यायले भन्दछ होइन। अब फेरि येशू ख्रीष्ट मर्नु हुने छैन, अब तिमीहरू पनि फेरि मर्दैनौ होइन। किनभने जब आदम र हव्वाले फल खाएका थिए तब चाहिँ तिनीहरूको मृत्यु भएको थियो। अस्ति एकजना प्रचारकको स्टेटमेन्ट भाइरलै भएको थियो होइन, बाइबलको सबै कुराहरू सत्य छैन, ठिक तरिकाले लेखेको छ तर सत्य छैन भनेर भनेको थियो। जस्तै कि उदाहरणमा आदम र हव्वालाई परमेश्वरले फल खायो भने मर्छ भन्नुभएको थियो, तर उनीहरू मरेनन् भनेर भनेको छ होइन। तर त्यो होइन, खासमा बाइबलको वचन एकदमै सत्य छ। अनि त्यो मर्छन् भनेर भन्दाखेरि तीन तरिकाले मरे, एउटा चाहिँ आत्मामा मरे, एउटा परमेश्वरसँगको सङ्गति टुट्यो, अनि अर्को कुरा चाहिँ उनीहरूको उमेरको काउन्ट भएको छ होइन, उनीहरूको शरीरको पनि अब उमेरको लिमिटेसन आएको छ। अनि त्यस कारणले गर्दाखेरि हामी पापी छौँ होइन, स्वभावले हामी पापी छौँ। अनि हामीले येशू ख्रीष्टलाई विश्वास गर्यो भने त्यहाँनिर हामी बौरी उठाइन्छौँ र त्यो कुरालाई प्रकट गर्नको लागि म बचाइएको छु है र प्रकट गर्नको लागि मात्र बप्तिस्मा लिने। फेरि बप्तिस्मा लिएर बचाइने पनि होइन, बप्तिस्मा लिने भनेको एउटा प्रकट गर्ने बाहिर होइन, भित्र म चाहिँ बाँचेँ भन्ने कुरा देखाउनको लागि। अनि त्यसपछि प्रभुभोजको कुरा पनि एकदमै गम्भीर छ। वचनले के भनेको छ, यदि कसैले अयोग्य रीतिले यो खान्छ भने त्यो नरकको दण्डको योग्य हुन्छ भनेर भनेको छ होइन। त्यस कारणले प्रभुभोज खाँदा हामीले हाम्रो शरीरमा येशू ख्रीष्टको शरीरलाई गाभिरहेका हुन्छौँ। यसमा मुख्य कुरा बुझ्नुपर्ने चाहिँ येशू ख्रीष्टको बलिदानलाई हामीले सम्झिने हो। येशू ख्रीष्ट मेरो निम्ति मर्नुभयो होइन, अनि बलिदानमाथि विश्वास गरेर नै उद्धार पाउने। अनि यो प्रभुभोज भन्ने कुरा हामीले बुझेर मनन गरेर खानुपर्छ। अनि त्यसपछि अब तलको हेर है, अब दशांश भेटी मुठीदान, अब यो पनि गरिन्छ, मण्डलीमा अभ्यासहरू गरिन्छ, यसको विषयमा एउटा छुट्टै कोर्स नै छ। त्यसपछि मगनी र पवित्र विवाह, हाम्रो मण्डलीमा चाहिँ मगनी र पवित्र विवाह गर्ने चलन छ। अनि त्यसपछि बाल अर्पण गरिन्छ। अनि अन्त्येष्टि, यो घरको अनि घर अर्पण भनेर भनेको छ। अनि घर अर्पण, कसैले कार अर्पण, गाडी अर्पण, अलिकति भवनहरू अर्पण गर्ने पनि गर्छन्। र यसबाहेक अन्य थप विभिन्न विधिहरू मण्डलीले मान्दै आएको छ है त। अब यसो एकपटक सर र फेरि सारांशमा हेरौँ। मण्डलीको खास अर्थ तपाईँले बुझिहाल्नुभयो। मण्डली चाहिँ भन्दा पनि विशेष गरी मानिसहरूको जमात नै हो, तपाईँ हामी मण्डली हौ। अब दुई आयामहरू छ, एउटा स्थानीय मण्डली, एउटा चाहिँ विश्वव्यापी मण्डली। अनि त्यसपछि मण्डलीको चित्रण, अब येशूको शरीर, येशूको दुलही, येशूको घर अनि परमेश्वरको घराना। अब यसबाहेक परमेश्वरको मानिसहरू पनि भनिएको छ, अनि भेडाहरू, अनि उहाँ चाहिँ गोठालो भनेको छ। विभिन्न अझै धेरै हामी देख्न सक्छौँ। अनि त्यसपछि यहाँनिर मण्डलीको त्रिपक्षीय उद्देश्यहरू जुन चाहिँ परमेश्वरको महिमाको निम्ति हुन्छ, माथिको सेवाकै अथवा आत्मिक सेवाकै, भित्रको सेवाकै, मण्डली स्थानीय मण्डलीभित्रको र बाहिरको सेवाकै बाहिर आउने कुरा। अनि त्यसपछि मण्डलीको सङ्गतिको प्रकारहरू, अब साप्ताहिक सङ्गति, घरेलु सङ्गति, क्षेत्रगत सङ्गति, अनलाइन सङ्गति, योभन्दा अझै बढी अरू सङ्गति पनि हुन सक्लान्। अब कसैको त यो फुड फेलोसिप भन्ने पनि हुन्छ होइन, रिट्रिटहरू भन्ने हुन्छ होइन, भोजनको निम्ति गरिने सङ्गति पनि हुन्छ। अब यहाँनिर के छ, 24 घन्टा यो चाहिँ क्रियाशील हुने कुरा हो। अनि त्यसपछि सामान्यतया दुई प्रकारमा चाहिँ मण्डलीलाई चाहिँ विभाजन गर्न सकिन्छ, के अरे क्याथोलिक र प्रोटेस्टेन्ट। अब यो प्रोटेस्टेन्टभित्र पनि धेरै हाँगाबिगाहरू छन् होइन। अनि त्यसपछि अब यहाँनिर मण्डलीको अभ्यास र विधिहरू छ, र यो चाहिँ मुक्ति पाउनको लागि होइन, चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर हो, विधिबाट होइन। तर येशू ख्रीष्टमा विश्वास गरिसकेपछि उनीहरूले चाहिँ यो विधिहरू गर्छन् भन्ने कुरा हो। अनि कतिवटा विधिहरू चाहिँ अतिरिक्त पनि छन्। ल, यो विधिहरू चाहिँ सम्पूर्ण विधिहरू सबै मण्डलीमा हुनुपर्छ भन्ने छैन, तर यो विधिहरू चाहिँ अब अतिरिक्त भएको कारणले यो बप्तिस्मा र प्रभुभोज बाहेक अरू विधिहरूलाई चाहिँ विभिन्न तरिकाले मण्डलीले सुचारू गरेको पाइन्छ। र नेपालको कन्टेक्समा चाहिँ यहाँ भएको विधिहरू एकदमै सही छ है, लगभग लगभग सबै छ। ल, यति नै हो। अब तपाईँहरूको प्रश्न तथा।